साथीहरू, महिलालाई खुसी पार्न कत्रो लिङ्ग चाहिन्छ? धेरैलाई चिन्ता होला, मेरो त लिङ्ग एकदमै सानो छ, त्यही कारणले पार्टनरलाई खुसी पार्न सकिन, अथवा मेरो लिङ्ग ठुलो छ, मैले पार्टनरलाई खुसी पार्न सक्छु। महिलालाई कत्रो लिङ्गले खुसी बनाउन सकिन्छ अथवा चरम सुख प्राप्त गराउन सकिन्छ? आजको भिडियोमा यही विषयमा रहेर छलफल गर्नेछौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। धेरैजना पुरुषहरूको मनमा एउटै कुरा खेल्ने गर्छ, त्यो हो मेरो लिङ्ग सानो छ। आखिर कत्रो लिङ्गलाई सानो मान्ने र कत्रोलाई सामान्य? साथीहरू, उत्तेजनामा आउँदा पनि तपाईको लिङ्गको साइज 2 इन्च भन्दा कम छ भने त्यसलाई सानो मान्न सकिन्छ। अब सम्झिनुहोस् त, 2 इन्च भनेको कति सानो हुन्छ? त्यसो भए महिलालाई खुसी पार्न कति इन्चको लिङ्ग चाहिन्छ त, अथवा कतिको मोटो चाहिन्छ? साथीहरू, महिलालाई खुसी पार्न साइजले खासै म्याटर राख्दैन। यदि तपाईहरूको लिङ्ग 2 इन्च भन्दा माथि 3 इन्च 4 इन्च मात्रै छ भने पनि महिलालाई चरम सुख प्राप्त गराउन सक्नुहुन्छ। अब 3 इन्चकै लिङ्गले महिलालाई कसरी चरम सुख प्राप्त गराउने त भन्ने प्रश्न आउन सक्छ। साथीहरू, महिलाहरूको योनिको बाहिरी भागबाट 2.5 इन्चमा क्लिटोरिस हुन्छ, जुन मटरको दाना आकारको सानो गेडो हुन्छ। त्यो भागमा तपाईको लिङ्गले घर्षण गर्दा आनन्द प्राप्त हुने गर्छ महिलाहरूलाई, र त्यो भागमा घर्षण हुँदा महिलाहरूलाई खासै पेन पनि हुँदैन, अथवा त्यो भागमा घर्षण हुँदा महिलाहरूलाई त्यति साह्रो दुख्ने पनि हुँदैन। साथीहरू, मेरो लिङ्ग ठुलो छ, श्रीमतीलाई भित्रैसम्म पुर्याएर आनन्द दिन्छु भनेर जबरजस्ती गर्दा दुख्न सक्छ, किनभने त्यसको छेउमा पाठेघर अथवा बच्चा बस्ने ठाउँ हुन्छ। तपाईले जति आनन्द दिन सक्नुहुन्छ त्यो भनेको 2.5 इन्चमै हो, जहाँ क्लिटोरिस अथवा महिलाहरूको लिङ्ग हुने गर्छ, जुन योनिको माथिल्लो भागमा हुन्छ। त्यसमै घर्षण भएपछि महिलाहरूले चरम सुख प्राप्त गर्छन्। यदि तपाईको लिङ्गको साइज 2.5 इन्च भन्दा माथि छ भने तपाईले महिलालाई चरम सुख प्राप्त गराउन सक्नुहुन्छ, तर तपाईको लिङ्ग कडा र खडा हुन चाहिँ जरुरी छ। यदि लिङ्ग ठुलो छ तर कडा पनि छैन र खडा पनि हुँदैन भने त्यस्तो अवस्थामा महिलालाई तपाईले चरम सुख प्राप्त गराउन सक्नुहुन्न। अब लामो समयसम्म कसरी टिक्ने? मेरो छिट्टै झर्छ र श्रीमतीको झर्दैन, त्यही कारणले श्रीमतीलाई मैले खुसी पार्न सकेको छैन। यो विषयमा अर्को भिडियोमा छलफल गर्नेछौँ। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला ताकि सबैभन्दा पहिला तपाईसम्म भिडियो आइपुगोस्। धन्यवाद।